ल त्यस्तो घाम चर्किरहेको छ त्यहाँतिर। ल अरे पुरै काठमाडौँ भ्याली नै होइन नि यो त। त्यो हेर घरहरू आम्मामामामामामा, के हो यो किरा जस्तो यार घरहरू यार।
त्योबाट जाने कि उतैबाट जाने?
कता उता किन यहाँ पातहरू बाल
अघि आएको खै त्यस्तो लाग्यो।
खै त्यो भाइले सोधौँ भने पानी परेर हो कि।
हुन्छ होइन, अघि नै त्यो फेरि त्यो
पुनः प्रसारण फेरि खुला भएको छ यहाँदेखि। अब कहाँ डाँडा आयो, तल पत्रै पऱ्यो। के हो त्यो, कहाँ जाने बाटो लेखा।
मन्दिर
ल गाइस, यो ट्रेकिङ आइ नै हुँदैछ यो ठाउँमा चाहिँ। ल ए
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यस्तो बवाल छ, केही देखाएन हुसुले। अझै मणिचुत निस्किनलाई ठ्याक्कै अझै 10-15 मिनट बाँकी होला बाइकमै। साथीको त्यस्तो हालत छ त्यहाँ, बाइक खाल्डोमा हालेछ। म त हिँड्दैछु यहाँ बिस्तारै, के गर्नु, डेन्जर रहेछ नि ठाउँ त। पुरै हुसु लगाएर केही बाँकी छैन यार, यस्तो गर्मी महिनामा पनि। एबिसी ट्रेकिङ गए जस्तै भएको छ मलाई त फिल। के हो साथी, तान्नै पर्ने हो?
टेंशन नहीं लेने का, अपुन है ना।
आफूलाई कसले तान्थ्यो यार। यहाँ उकालो चढ्दा चढ्दा सास जान लागिसक्यो, फेरि बाइक धकायो भन्छ यार। थेत, कुन दिनमा के पाप गरेर रहेछु र यसो दुःख भोग्नु पऱ्यो आज। कुरो भयो त्यत्तिकै भने है, रमाइलो भइरहेछ जे पनि। नित्रुकै भयो कपडा भिजेर। अब खाल्डोमा कसरी उचाल्ने, मसँग त तागतै छैन नि, सक्दिनँ त म त। अब यो हुसु लगाएको ठाउँमा कहिले पुग्ने होला। ल एक हातले मोबाइल समाउँदै
When I'm blue, I think of you and your eyes, how they look at mine, so kind and like that. You slow down time and everything's just fine. I was ocean swimming with just wishful thinking of my life, the vision drifting by until I found a lighthouse in your heart.
त्यही भन्दा कपडा भारी भएर केही बाँकी छैन, यत्रुकै भइगयो नि। आमामामा चिसो कपडाले हेर, के गर्ने, एउटा कपडा मात्रै छ, अर्को लाउनु घर पुग्नुपर्छ। आछु एबिसी गएको जस्तै भयो आदि त धेरै नभए पनि है। मजा रहेछ ल बाटो। ल सर्लक्क आउनु होला है हजुर गाइज। पानी परेको बेलामा आयो भने धेरै रमाइलो हुँदो रहेछ। पानी टक्क परेको बेलामा सरर बाटो पनि हिलो, आहा यसो लडीबुडी गर्नु मन लाग्यो, यहाँ लड्दै पनि भयो हिलोमा।
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
ए चारचोटि भयो, अब फेरि ओर्ल्यो भने 5 हुन्छ मेरो चाहिँ है। अब हजुरहरूको कति हुन्छ त्यो अब आफै जान्नु। यहाँबाट सट्टै हाल्यो पानीतिर
नै त पऱ्यो
है, पानीमा नाली छैन। ए साथी साथी रहेछ दुःख तिम्रै आँसुले।
ओर्लिनु पर्छ
है गाइस, एकछिन मात्रै ओर्ल्यो, अब त चढाइ चढाइ गर्छु नि म। जुका पनि लाग्न सक्छ है गाइस, पानीतिर त हेरेको छैन, अहिले हेर्नुपर्छ के हो के हो भने। ट्याप्प पानी 5-10वटा जुकाले यी किराहरू नै आएको। ओहो पौडी खेल्नु ल पखाए ल साथी, ल ल बटाएर त बिस्तारै बटाएर त। यहाँ नसोधिकन तलतिर जाँदा फेरि साखु पुग्यो कि फेरि घरमा कसैलाई पसलमा सोधेर आउँछ, एकछिन सोध्नै पर्छ।
आफू पुगे।
दाइ हामी यो मणिचुक जाने कताबाट होला?
त्यो स्कुलबाट माथितिर हो।
ए त्यो स्कुलबाट माथितिर हो, बाइक चाहिँ जाँदैन जस्तो छ है, हिँड्नै पर्ने होला।
हो, बाइक जाँदैन, माथि अलिकति माथि रोडसम्म जाने हो, त्यहाँदेखि जाँदैन।
हजुर। ए भने त्यही बाटो जानु पऱ्यो है। हजुर हस्, धन्यवाद।
तर फेरि ऊ लगाएको छ, कोही पनि छैन।
छ त्यहाँ उसमा त्यो बाँस तिर्साको ठाउँमा उतापट्टि लेफ्ट साइडमा छ कि उता।
ए हजुर हजुर,
यताबाट चाहिँ कता पुगिन्छ?
यताबाट गाउँ तलतिर जाने
साकु पुग्छ दाइ यताबाट?
पुग्छ,
साँखु पुगिन्छ।
पुगिन्छ,
यतै जाउँ। त्यहाँ हिँड्दै त मान्छे पनि के जाने र?
त्यो माथि धेरै हिँड्नुपर्छ दाइ?
हिँड्नुपर्छ 15-20 मिनट।
ए यत्रो भ्लग बनाएपछि अब मलाई बाटोमा मलाई अल्पत्र गर्ने कुरा नरह न, मलाई के कुरा र भ्लगकै बेजत भयो नि त नि।
जाने र?
ये फंस गया सीएम।
बाटो बाटो घुम्नु भए त मलाई जता पायो त्यतै गयो भइहाल्यो नि, डेस्टिनेसन खै त नि। अब बाइक त्यहाँबाट अलिकति अगाडि गएर 15-20 मिनट हिँड्नुपर्छ अरे। जाउँ न हिँडौँ, नयाँ ठाउँ गयो नि हुन्छ। के साँखु जाने, साँखु त गइरहने। फर्किनु मिल्ला तर फर्किउँला नि। अब 15-20 मिनट हिँड्नुपर्छ अरे, हिँड्यौँ न होइन, के छ र जिन्दगीमा। ए नजाने आउनु भनेर आइसकेपछि नजाने भन्ने कुरै हुँदैन नि। ल साथी तिमी जाँदै गएर म आउँछु बिस्तारै आफ्नो आराम। भ्लग बनाउनु पऱ्यो नि, यहाँ सबैजना वेट गरिरहेको छ गाइजहरूले यार। भ्लग कहिले हाल्ने साजन दाई भने भनेको छ। मान्छे चिप्लिनु रहेछ यहाँ त, के हो यो गाडी छ नि त यार। जुगा लाग्ला भने पनि टेन्सन छ त, अरू त मलाई त्यस्तो भयो होइन, जुगा लाग्यो भने चाहिँ बर्बाद हुन्छ है केटा हो। अब यत्रो आइसक्यो, अब कहाँ साँखु जाने, अब जानै पऱ्यो नि। यसै भएन। ए लन्डाइ टक्क यस्तो रहेछ नि त, जङ्गल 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 में मङ्गल करो। मेरो त अघि हिँड्दा हिँड्दा स्ट्यामिना बढायो क्या, अहिले त अघि त थकै लागिरहेको जस्तो लागिरहेको थियो, अहिले त खुट्टा पनि छिटो छिटो चलाए जस्तो फिल भइरहेको मलाई त। के हो यस्तो हो कि क्या हो? ल राष्ट्रिय निकुञ्ज प्रवेश दस्तुर कति छैन त। नेपाली नागरिकलाई 100, सार्क नागरिकलाई 600।
मैले पहिला मणिचुकको ब्लग हेर्दाखेरि पनि
शिवपुरी राष्ट्रिय निकुञ्ज होइन त यो?
पहिला मैले के मणिचुकको नि ब्लग स्लग हेर्दाखेरि यहाँ पैसा सैसा तिर्ने यताउति केही पनि थिएन।
आछु भनेपछि यो भर्खर भर्खर उ गरेर रहेछ। उताबाट चाहिँ थियो कि उताबाट चाहिँ। अनि यो भर्याङ चाहिँ धेरै चढ्नुपर्छ, लामै छ क्या?
छैन,
छैन है।
छैन।
अनि अर्को बाटो पनि छ है यहाँ आउने।
त्यहाँबाट सुन्दरी जल हो, तर गाह्रो होला।
ए
हामीलाई यता माथिबाट साँखु जान ठिक हुन्छ कि है?
साँखु नै हुन्छ।
A few moments later.
चिप्लो बाटो, यो चाहिँ ट्रेकिङ हाइकिङ आयो नि हुने रहेछ ल। यो सानोतिनो काठमाडौँ भ्यालीभन्दा अलिकति पर हाइकिङ गर्न जानु मन लाग्यो भने चाहिँ टक्कै यहाँ आउँदा हुँदो रहेछ है केटा हो, केटा हो केटी हो भन्दैछु। अब हामी सकाट हिँड्नुपर्छ नि त हामीहरू। के हो स्थापित 2066 साल 11। ए भर्याङको बाटो यो रहेछ, हामी चाहिँ सर्कट बाटो आयौँ अलिकति। ठिकै छ, नवरिज हुन्छ कभी कभी होता है। पानी लिएर आउनु पर्ने रहेछ, प्याक प्याकै हुँदो रहेछ नि, के थाहा यस्तो होला भनेर। अनि के त
गएको रहेछ क्या।
हजुर आइपुगेको छैन जस्तै फिल भइरहेछ। बोल्न सकेको छैन, थाक्यो, के गर्नु। यिनीहरू जति सबै गइहाल्यो, उकालो चढ्दा चढ्दै के बोल्नु। एउटा बौला कहाँ पुग्यो हिँडेर अर्कै बाटो पो गयो क्या हो, के आयो यो त। ए तोरण नै तोरण रहेछ ल यहाँ चाहिँ।
Under the boughs where the shadows play, the wind hums songs at the break of.
अब चाहिँ आयो कि भने दाइ यता पसल छैन अगाडि? ए छैन है। यति पानी खानु नपाइनु त। ए पानी पाइन्छ, पानी पाए त भइगयो नि त। अब आउनु लागेन, कति टाढो छ अझै? आइपुग्नु लागेको छ। ल ठिक छ, भइगयो नि त। आफूले पानी खाने ठाउँ हेर त्यहाँ पाइप कता छ। ल हो, यतिकै बाटो भयो भने त हुन्थ्यो नि यार, आनन्द। उकालो छ, उकालो चढेपछि आफ्नो फेरि सासै अड्के जस्तो हुन्छ। यताको मान्छेहरूलाई हिँडिरहने बानी भएर होला 15 मिनट मात्रै लाग्छ भन्नुभएको थियो, हामीलाई त आधी घन्टै हुनु लाग्यो त। भनेपछि यहाँको दाइहरूको, लोकल दाइहरूको 15 मिनट भनेपछि हाम्रो आधी घन्टा भनेर सोच्नु पर्दो रहेछ। यसो मिलाएर बुझ्दाखेरि टाइम आइपुग्यो ल, आयो गाई। ल यही हो साथी, होइन सकियो नि। यो मनिचुदा हो नि त, हामी त धाप धाप ड्याम जानुपर्ने मान्छे।
बनाउँदै रहेछ।
ल यही रहेछ गाइजले मनिचुदा भन्ने ठाउँ चाहिँ। ओ भगवान् शिव दर्शन गर्ने। ए उता पानी खाने ठाउँ रहेछ आफ्नो। ऊ दाइले मैले सोधेको थिएँ कि पानी खाने ठाउँमा माथि पाइप छ भन्नुभएको थियो, यहाँ रहेछ कि। एक दुईवटा फोटो त खिच्नु पऱ्यो नि अब। तिमीले मेरो, मैले तिम्रो, अब के अन्त भिडियो त कति छ कति
केही त छैन
किन छ? शिवलिङ्गमा बस न। ए बस्दा रे खिच न।
होइन, पहिला यो मात्रै थियो, किनकि केही पनि थिएन, सस्ता थियो कि राम्रो थियो। अहिले त होइन, यो बनाएको भएर पनि हो कि।
अहिले त पानी त है ध्वस्तै रहेछ त। ल ए ल पानी खानु पऱ्यो, यही रहेछ ल। के के नहोला भन्थ्यो नि, अब यस्तै हो। अब पानी सानी खानु पऱ्यो, मुख धुनु पऱ्यो हल्का।